नमस्कार साथीहरु, तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी यो भिडियोमा सशस्त्र प्रहरी बललाई 2077 सालमा सोधेको प्रश्नपत्र लिएर आएका छौँ र यो भिडियोमा हामी तपाईलाई 2077 साल 9 महिना 18 गते सशस्त्र प्रहरी बलको जवानलाई सोधेका प्रश्न र ती प्रश्नको समाधान पनि यहाँ दिनेछु। त्यही भएर भिडियोलाई तपाईले राम्रोसँग हेर्नुहोला। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ, लोक सेवा आयोग कार्यालयले चाहिँ 2077 साल 9 महिना 18 गते लिएको नेपाल सशस्त्र प्रहरी जवानको खुल्ला प्रतियोगितात्मक परीक्षाको यो नमुना भन्दा पनि यो लिखित परीक्षा प्रश्नपत्र रहेको छ, जसमा चाहिँ तपाईलाई टोटल पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 40 हुन्छ। यसमा चाहिँ हामीले उत्तर पुस्तिका की अर्थात् आन्सर की चाहिँ ए लगेका छौँ। कसैकोमा तपाईहरुसँग तपाईले एबिसिडी गर्नु पर्ला। यहाँ कसै एबिसिडीमा फरक भनेको चाहिँ यी यहाँ दिएका प्रश्नहरू जस्तै यो एमा 1 मा रहेको प्रश्न बिसिडीमा चाहिँ 9 मा 10 मा हुन सक्छ, त्यति मात्रै फरक हो, अरू कुराहरू सेम हुन्छ। यहाँ समय चाहिँ 3 घण्टा दिइन्छ भने जसमा चाहिँ तपाईलाई विषयगतमा चाहिँ नेपाली, अंग्रेजी, गणित र सेवा सम्बन्धी सोध्ने गरिन्छ। र परीक्षामा सबैभन्दा इम्पोर्टेन्ट कुरा, तपाईले परीक्षामा उत्तर पुस्तिकाको प्रश्नपत्र की अर्थात् यो जुन ए भन्ने यहाँनिर रहेको छ वा कुनै एबिसिडी मध्ये एउटा हुन्छ, त्यो तपाईले छुटाउनु भयो भने तपाईको उत्तर पुस्तिका चाहिँ रद्द हुनेछ र तपाईले परीक्षामा मोबाइल, क्यालकुलेटर लगायतका उपकरणहरू प्रयोग गर्न पाउनुहुने छैन र तपाईले प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा नलेख्यो भने तपाईको चाहिँ उत्तर पुस्तिका रद्द हुन सक्छ। यी कुरा चाहिँ तपाईले इम्पोर्टेन्टली ध्यान दिनुपर्ने हुन्छ। अब हामी जाउँ प्रश्नतिर। यहाँ चाहिँ रहेको छ मल्टिपल चोइस अर्थात् बहुवैकल्पिक प्रश्न उत्तरहरू रहेका छन्, जुन चाहिँ 15वटा प्रश्न 2-2 नम्बरको दरले चाहिँ 30 नम्बरको सोध्ने गरिन्छ र अन्य चाहिँ विषयगतमा चाहिँ 70 नम्बरको सोध्ने गरिन्छ, नेपाली, अंग्रेजी र गणितबाट। अब हामी प्रश्नतर्फ जाउँ। यहाँ रहेको छ मल्टी चोइस प्रश्नहरूमा चाहिँ 1 नम्बरमा रहेको छ सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। यसमा चारवटा अप्सन छन्, म यहाँ पुरै अप्सन पढ्दिनँ, चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एमा छ नक्साल काठमाडौँ, बीमा छ भद्रकाली काठमाडौँ, सीमा छ खरिपाटी काठमाडौँ र डीमा छ माथिका कुनै पनि होइन। यसको सही आन्सर चाहिँ डी हुन्छ, किनभने चाहिँ सशस्त्र प्रहरीको चाहिँ तपाईलाई प्रधान कार्यालय भनेको यी ठाउँमा होइन, हल्चोक काठमाडौँमा रहेको छ। त्यसैले यिनीहरूमध्ये कुनै पनि आन्सर सही होइन, त्यही भएर माथिका कुनै पनि होइन भन्ने अप्सन यसको सही हुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षक पदको दर्जानी चिन्ह तलका मध्ये कुन हो भनेर सोधेको छ। सशस्त्र प्रहरी सहायक निरीक्षक, यसलाई अंग्रेजीमा एएसआई भनिन्छ। एएसआई को दर्जानी चिन्ह चाहिँ एक तारा हुन्छ। त्यसैले मैले यहाँ अरू प्रश्न न चाहिँ अप्सनहरू नपढेर सिधै भने तपाईँलाई एक तारा। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ सशस्त्र प्रहरी बल नेपालमा तलका मध्ये माथिल्लो दर्जा कुन हो भनेको छ। यसमा सशस्त्र प्रहरी निरीक्षक एमा छ, सशस्त्र प्रहरी नायब निरीक्षक बीमा छ, सीमा चाहिँ सशस्त्र प्रहरी उपरीक्षक छ र डीमा सशस्त्र प्रहरी नायब उपरीक्षक भनेको छ। अब यसको सही आन्सर भनेको यसमा सी हो, सशस्त्र प्रहरी उपरीक्षक चाहिँ यसको चाहिँ दिएका पदहरूमध्येमा सबैभन्दा ठुलो दर्जाको पद हो। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ सशस्त्र प्रहरी बल नेपालको कार्यतलका मध्ये कुन होइन भनेको छ। एमा छ नेपालको कुनै भागमा भएको वा हुन सक्ने सशस्त्र सङ्घर्ष नियन्त्रण गर्ने, बीमा छ पृथकतावादी गतिविधि नियन्त्रण गर्ने, सीमा दैवी प्रकोप र महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउने र दैनिक शान्ति सुरक्षा कायम गर्ने भनेको छ। यहाँ तलका मध्ये कुन होइन भनेको छ। यसको सही आन्सर चाहिँ डी हो, दैनिक शान्ति सुरक्षा कायम गर्ने अर्थात् राख्ने। यो काम सशस्त्र प्रहरी बलले नभई नेपाल प्रहरीले गर्नुपर्ने, त्यसैले यसको सही आन्सर चाहिँ दैनिक शान्ति सुरक्षा कायम राख्ने हो। त्यसरी प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा सशस्त्र प्रहरीको सञ्चालन गर्ने प्रयोजनका लागि नेपाल सरकारलाई आवश्यक सुझाव तलका मध्ये कसले दिन्छ? मन्त्री परिषद, गृहमन्त्री, केन्द्रीय सुरक्षा समिति र प्रधानमन्त्रीको सल्लाहकार। यसको सही आन्सर हो केन्द्रीय सुरक्षा समिति। केन्द्रीय सुरक्षा समितिले सरकारलाई चाहिँ आवश्यक सुझाव दिने काम गर्दछ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ केन्द्रीय सुरक्षा समितिको अध्यक्ष निम्न मध्ये को रहने व्यवस्था छ? केन्द्रीय सुरक्षा समितिको अध्यक्ष निम्न मध्ये को रहने अवस्था छ? प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री र प्रधान सेनापति भनेको छ। यसको चाहिँ सही आन्सर बी हो, गृहमन्त्री हो। राष्ट्रिय केन्द्रीय सुरक्षा समितिको अध्यक्ष चाहिँ गृहमन्त्री हुने गर्दछ सशस्त्र प्रहरी बल नेपालको। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ सशस्त्र प्रहरी कर्मचारीले निम्नमध्ये कुन काम गर्नु हुँदैन भनेको छ।
जसको अप्सनमा एमा मानवीय सहयोग सम्बन्धी काम, बीमा व्यापार व्यवसाय, सीमा साहित्यिक काम र डीमा कलात्मक भनेको छ। यसको सही आन्सर चाहिँ बी हो। व्यापारिक कार्य, व्यापारिक व्यवसाय चाहिँ सशस्त्र प्रहरीले कर्मचारी भएको भए गर्न पाउँदैन। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदको लिखित परीक्षा कसले सञ्चालन गर्छ भनेको छ। यसको सही आन्सर चाहिँ मैले अरू कुनै पढिनँ, यसमा चारवटा अप्सन छन्। यसमा चाहिँ सही आन्सर लोक सेवा आयोगले चाहिँ सशस्त्र प्रहरी बलको खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने पदका लागि इक्जाम चाहिँ लोक सेवा आयोगले लिने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 मा रहेको छ, सशस्त्र प्रहरीको कर्तव्य र अधिकारमा उल्लेख भए अनुसार प्रत्येक सशस्त्र प्रहरी आफूलाई वा आफ्नो टोलीलाई सुम्पिएको कामप्रति डट रहनु पर्नेछ भनेको छ। यसमा सचेत, सतर्क, जानकार, जिज्ञासु र सिपालु भनेको छ। यसमा चाहिँ अब यसको सही आन्सर भनेको सचेत र सतर्कको चाहिँ हुनु आवश्यक हुन्छ। त्यसैले यसमा चाहिँ सबै कुरा माथिका सबै भनेको सबै पनि मिल्यो, तर यसमा बेस्ट आन्सर भनेको सचेत र सजग हुने भएकाले चाहिँ यो हुन्छ यसको अप्सन। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सशस्त्र प्रहरी जवान पद कुन श्रेणी अन्तर्गत पर्दछ भनेर सोधेको छ। सशस्त्र प्रहरी जवान पद कुन श्रेणी, यसमा दिएको छ अप्सन राजपत्राङ्कित चतुर्थ श्रेणी, बीमा छ राजपत्र अनङ्कित तृतीय श्रेणी, सीमा छ राजपत्र अनङ्कित चतुर्थ श्रेणी र श्रेणीभित्र पर्दैन भनेको छ। यसको सही आन्सर चाहिँ राजपत्र अनङ्कित चतुर्थ श्रेणी या राजपत्राङ्कित होइन, राजपत्र अनङ्कित चतुर्थ श्रेणी, यसरी यो भित्र पर्दछ। त्यसै गरी प्रश्न नम्बर हामी 11 मा जाउँ। प्रश्न नम्बर 11 मा भनिएको छ, सशस्त्र प्रहरी नियमावली 2072 मा सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था डटमा छ भनेको छ। कुन परिच्छेदमा छ भन्न खोजेको चाहिँ यसको चाहिँ सही आन्सर चाहिँ परिच्छेद 11 मा चाहिँ सशस्त्र प्रहरी नियमावली 2072 मा सशस्त्र प्रहरी कर्मचारी पालना गर्नुपर्ने आचरण सम्बन्धी चाहिँ परिच्छेद 11 मा व्यवस्था गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ, सशस्त्र प्रहरी नियमावली 2072 अनुसार तलका मध्ये कुन चाहिँ विशेष सजाय हो भनेको छ। एमा छ नसहित दिने, बीमा छ खाइपाई आएको बढीमा 5 तलब वृद्धि घटुवा गर्ने, सीमा छ भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउने र डीमा छ चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय राख्ने भनेको छ। यो हामी प्रश्न नम्बर 12 मा छौँ। 12 को यसको सही आन्सर चाहिँ यो सी हुन्छ, भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाइने। त्यसरी प्रश्न नम्बर 13 मा छ। प्रश्न नम्बर 13 मा भनिएको छ, सशस्त्र प्रहरी जवानलाई दिएको विभागीय सजाय उप पुनरावेदन सुन्ने अधिकारी को हुन्छ भनेको छ। यसमा चाहिँ एमा छ सम्बन्धित सशस्त्र प्रहरी नायब निरीक्षक, चाहिँ बीमा छ सम्बन्धित सशस्त्र प्रहरी निरीक्षक, डीमा भनेको सीमा भनेको सम्बन्धित सशस्त्र प्रहरी उपरीक्षक र डीमा सम्बन्धित सशस्त्र प्रहरी नायब महानिरीक्षक भनेको छ। अब यसको चाहिँ अब सही आन्सर भनेको चाहिँ डी हुन जान्छ। यसको डी सशस्त्र प्रहरी नायब महानिरीक्षक भनिएको छ। अब यसकोमा डीलाई पनि हामी सही मान्न सक्छौँ र कुनै कुनै ठाउँमा चाहिँ महानिरीक्षक पनि भन्ने गरिन्छ, कुनै कुनै चाहिँ सम्बन्धित सशस्त्र प्रहरी उपरीक्षक पनि भन्ने गरिन्छ। त्यसैले हामीले चाहिँ यसमा अब विभागीय सजाय उप पुनरावेदन गर्न सुन्नुभयो भनेको अब यहाँ हामी सशस्त्र प्रहरी नायब निरीक्षकलाई नै मानौँ। त्यसै गरी 14 नम्बरमा रहेको छ, तालिम र विशेष कारबाहीमा खटिएको सशस्त्र प्रहरी कर्मचारीले देहायका मध्ये कुन विधा पाउँदैन भनेको छ। तालिम र विशेष कारबाहीमा खटिएको सशस्त्र प्रहरी कर्मचारीले कुन चाहिँ विधा पाउँदैन भनेको छ। अब यसको चाहिँ सही आन्सर डी हुन आउँछ। प्रसुति स्याहार विधा, सार्वजनिक विधा र क्रिया विधा भनेको छ। यसमा चाहिँ भइपरि आउने विधा चाहिँ विशेष कारबाहीमा खटेको प्रहरी कर्मचारीले यो खालको विधा चाहिँ पाउँदैन। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, अर्थात् यो बहुवैकल्पिक 2 नम्बरको प्रश्नको यो अन्तिम प्रश्न हो। 15 नम्बरमा यहाँ भनेको छ, सशस्त्र प्रहरी कर्मचारीले कति दिनसम्म बिरामी बिदा सञ्चित गरी राख्न पाउने व्यवस्था रहेको छ भनेको छ। यसको चाहिँ 60 दिन, 90 दिन, 180 दिन र माथि कुनै पनि सबै कर्मचारीले कति दिन बिरामी बिदा सञ्चित गरेर राख्न पाउने भने चाहिँ यो माथिका कुनै पनि होइन। यसको सही आन्सर चाहिँ माथिका कुनै पनि होइन हो। यसरी चाहिँ 15वटा क्वेसन चाहिँ अब यो तपाईलाई सेवाबाट मात्रै सोध्ने गर्छ। एक प्रश्न 2 नम्बरको हुन्छ र 15 प्रश्न 30 नम्बरको आउने गर्छ। तपाईले यसरी यहाँ चाहिँ 15वटा क्वेसनको गर्नुपर्ने हुन्छ र अरू चाहिँ तपाईलाई अब 70 मार्क्सको भनेको तपाईलाई चाहिँ यो अर्को अन्तर्गत दिन्छ, जसलाई चाहिँ सब्जेक्टिभ विषयगतमा नेपाली, अंग्रेजी र गणित दिएको हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ 70 मार्क्सको रहेको छ। पहिलोमा चाहिँ नेपाली, त्यसै गरी दोस्रोमा चाहिँ तपाईलाई यहाँ इंग्लिश चाहिँ 20 नम्बरको आउँछ इंग्लिशबाट। त्यसै गरी अर्को चाहिँ तपाईलाई रहेको छ यहाँ दोस्रोमा यो बीबाट भइहाल्यो इंग्लिश 20 मार्क्सको आउँछ। र त्यसै गरी अन्तिम भनेको म्याथबाट आउँछ, अर्थात् गणितबाट 20 नम्बर। यसरी 70 नम्बरको चाहिँ तपाईलाई विषयगतबाट सोध्ने गरिन्छ। हामी यहाँ विषयगतको पनि कसरी गर्ने त्यो बारेमा त साथीहरू अब हामी यहाँ विषयगत प्रश्नमा जाउँ। पहिलो यहाँ नेपाली रहेको छ, नेपालीमाबाट हामी छौँ। नेपालीमा चाहिँ हामीलाई यहाँनिर पहिलो प्रश्नमा भनेको छ, 2 नम्बरको प्रश्न रहेको छ यो चाहिँ। यसमा सर्वनाम भनेको के हो, यहाँनिर भनेको छ सर्वनाम भनेको के हो, एउटा उदाहरण पनि लेख्नुहोस् भनेको छ। अब सर्वनाम भनेको चाहिँ म तपाईँलाई व्याख्या भन्दैछु, तपाईँले ध्यान दिएर सुन्नुहोला। सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्द नै के हो त? सर्वनाम हो। नामको सट्टामा प्रयोग हुन आउने शब्द नै सर्वनाम हो। एउटा उदाहरण भनेको राम विद्यार्थी हो, ऊ मेहनती छ। अब यसमा चाहिँ हामीले उदाहरण एउटा के दियौँ, राम विद्यार्थी हो चाहिँ ऊ मेहनत छ। यहाँ रामको ठाउँमा हामीले ऊ लगाएको छ, ऊ मेहनती भएकोले यहाँ ऊ चाहिँ सर्वनाम हो। त्यसै अर्को छ दुईवटा विशेषण बुझाउने शब्दहरू लेख्नुहोस् भनेको छ। विशेषण भन्नाले कुनै पनि शब्दको चाहिँ विशेषता जनाउने भन्ने बुझिन्छ। साधारण रूपमा बुझ्दाखेरि कुनै पनि कुराको विशेषता, वस्तु गुणको गुण, दोष, संख्या र मात्रा बुझाउने शब्द नै विशेषण हो। त्यही भएर विशेषण भन्नाले तपाईँले कसैको गुण बताउने वा दोष बताउने वा मात्रा बताउने भने, जस्तै राम्रो चाहिँ गुण हो भने अर्को के हुन सक्छ, अग्लो पनि गुण हो, एक पनि एक मात्रा हो भने पाँच पनि मात्रा हो। यसरी तपाईँले जुन पनि, जस्तै यसमा हामी राखौँ राम्रो र अग्लो, नराम्रो र होचो पनि हुन्छ। यसमा जुनसुकै तपाईँ दुईवटा राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ खाली ठाउँ भर्नुहोस् भनेको छ। अब खाली ठाउँ भर्नुहोस्मा कोशी नदी नेपालको पूर्वी भागमा पर्दछ, डडट नेपालको सबैभन्दा डडट नदी पनि हो भनेको छ। अब यहाँनिर कोशी नदी नेपालको पूर्वी भागमा पर्दछ। अब यहाँनिर के आउने भयो त, यो नेपालको सबैभन्दा ठुलो नदी पनि हो, यसरी राख्न सकिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ 4 नम्बरमा, तपाईलाई तल दिएका वाक्यहरूलाई अंग्रेजीमा अनुवाद गर्नुहोस् भनेको छ। यहाँ तीनवटा प्रश्न रहेको छ, 2-2 नम्बरको, यसरी 6 नम्बरको आउँछ यहाँनिर। जस्तै 1 नम्बरमा कमा रहेको छ पोखरा सुन्दर छ भनेको छ। यहाँनिर तपाईँले यसलाई ट्रान्सलेट गर्नुपर्ने हुन्छ अंग्रेजीमा। तपाईँलाई ट्रान्सलेसन गर्दाखेरि गाह्रो हुन्छ र एकैचोटि तपाईँ ट्रान्सलेट गर्न सक्नुहुन्न भने तपाईँले के गर्न सक्नुहुन्छ, यी दिएका शब्दहरूलाई खण्ड खण्ड गरेर पनि गर्न सक्नुहुन्छ। जस्तै पोखरालाई अंग्रेजीमा हामी चाहिँ अनुवाद गरौँ, पोखरालाई अंग्रेजीमा गर्दा हामी पोखरा नै भन्छौँ, सुन्दरलाई हामी के भन्छौँ अंग्रेजीमा ब्युटिफुल भन्छौँ, छलाई चाहिँ इज भन्नुपर्छ, त्यही छ वा होलाई इज भनिन्छ। त्यसैले यहाँ के हुने भयो त, पोखरा is beautiful यति भनिदिँदा तपाईँले हुन्छ। त्यसै गरी सीता भात खान्छ। अब यहाँनिर पनि तपाईँले सेम तरिकाले सीतालाई सीता भन्ने हो, भातलाई चाहिँ अब राइस भन्न मिल्यो, खान्छलाई इट भन्न मिल्यो। त्यही भएर यहाँ के भन्नु त सीता it's rice, यसरी मिलाउन सकिन्छ। म धेरै खुसी छु, मलाई अब अंग्रेजीमा आई भनिन्छ, धेरैलाई भेरी भनिन्छ, खुसीलाई ह्याप्पी भनिन्छ। अनि यहाँनिर के हुने भयो त I am very happy, I am very happy हो। यसरी तपाईँले यहाँनिर यो यसरी अंग्रेजीमा अनुवाद गर्न सक्नुहुन्छ। त्यसै गरी 5 नम्बरमा रहेको छ खाली ठाउँमा स्वर वर्ण भर्नुहोस् भनेको छ। अब तपाईँले यहाँ अ पछि डट के आउँछ, त्यसपछि इ, यहाँनिर अ पछि के आउँछ आ आउँछ, तपाईँले यहाँ भर्ने, त्यसपछि आ पछि इ आयो, इ आयो, अनि त्यसपछि उ आउँछ, उ ह्रस्व दीर्घहरू भेट्नुहुन्छ उ, अनि यसरी चाहिँ तपाईँले यहाँनिर खाली ठाउँ पनि भर्न सक्नुहुन्छ। अ आ इ उ उ ए ऐ ओ औ यसरी आउँछ। तपाईँले यहाँ के के भन्नुपर्छ त्यो भर्न सक्नुहुन्छ। त्यसरी खाली ठाउँमा उपयुक्त व्यञ्जन वर्ण भर्नुहोस् भनेको चाहिँ यति सजिलो आउँछ। स्वर वर्ण र व्यञ्जन वर्णबाट दुई दुई यहाँ चार चार नम्बरको सोधेको छ, त्यसरी तपाईँलाई आउँछ। यहाँ ण त भन्ने दिएको छ, त्यसै गरी तपाईँले चाहिँ यता पनि अब त्यही तरिकाले तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। यहाँ भनेको छ ण त, यहाँ थ, अनि द ध नआउने भयो। त्यसरी तल खमा छ व स स स ह क्षेत्र। यसरी कति मजाले तपाईँ यसरी गर्न सक्नुहुन्छ। अब तपाईँलाई यहाँनिर दिएको छ 7 नम्बरमा मेरी आमा, मेरी आमा शीर्षकमा एउटा निबन्ध लेख्नुहोस् भनेको छ। अब तपाईँलाई निबन्ध लेख्न आउँदैन भने तपाईँले चाहिँ प्ले स्टोरमा रहेको हाम्रो यो एप्लिकेसन सशस्त्र प्रहरी तयारीको एएपी लिखित तयारी नेपाल पुलिस सैन्य एन्ड एपिएफ भन्ने यो एप्लिकेसन रहेको छ, यसबाट पनि तपाईँ हेरेर चाहिँ निबन्ध लेख्न सक्नुहुन्छ। तपाईँलाई यहाँनिर हामी निबन्ध लेख्ने तरिका पनि देखाइदिन्छौँ। यहाँनिर हाम्रो यो एप्लिकेसनमै भएको कुरा हो। यहाँ हामी तपाईँलाई निबन्धको परिचय कसरी गर्ने, निबन्ध कसरी लेख्ने भन्ने कुराहरू यहाँ दिएका छन् र केही निबन्धका यहाँ हामीले तपाईँलाई उदाहरण समेत दिएका छन्। तपाईँले यहाँबाट हेरेर निबन्ध लेख्ने चाहिँ सजिलै चाहिँ यहाँनिर आएर पनि तपाईले यहाँ सिक्नुहुन्छ। तपाईले यहाँनिरको यो निबन्ध मैले यहाँ भनिरहँदाखेरि लामो हुने भएकाले तपाईले त्यो हाम्रो यो एप्लिकेसन्स रहेको जुन एएपी लिखित तयारी भन्ने प्ले स्टोरमा रहेको एप्लिकेसन छ, यो एप्लिकेसनबाट पनि हेरेर चाहिँ सिक्नुहुन्छ। र तपाईलाई यो एप्लिकेसनको डाउनलोड लिङ्क चाहियो भने म डिस्क्रिप्सन बक्समा पनि दिनेछु, तपाईँ त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अर्को रहेको छ तपाई सीमा खामिङले सशस्त्र प्रहरी जवानको रिक्त रहेको पदमा दरखास्तका लागि विज्ञापन खुलेको जानकारी दिँदै झापा जिल्ला दमक गाउँ नगरपालिका वडा नम्बर 3 बस्ने आफ्नो साथी रिमा राईलाई दरखास्त दिन अनुरोध गर्दै लेख्ने एउटा चिठीको नमुना तयार पार्न सक्नुहुन्छ। यो पनि 5 नम्बरको आउँछ। अब तपाईलाई चिठी पनि कसरी लेख्छन्, चिठी लेख्न पनि आउँदैन भने तपाईले यसै एप्लिकेसन्सको माध्यमबाट एएपी लिखित तयारी जुन यो एप्लिकेसन छ तपाईले यो एप्लिकेसनबाट पनि सिक्न सक्नुहुन्छ। यो स्पेसली डिजाइन भनेको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको तयारीको लागि नेपालको पहिलो एप्लिकेसन हो, तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। यो एप्लिकेसनमा हामी राखेका छौँ। तपाईले चिठी तथा पत्र लेख्ने तरिकाहरू पनि तपाईलाई यहाँ हामीले दिएका छौँ, तपाईले यसैभित्र नै हेर्न सक्नुहुन्छ। यहाँ हामीले चिठीका प्रकार, चिठी कसरी लेख्ने, चिठीको नमुना कसरी तयार गर्ने लगायतका थुप्रै कुराहरू यहाँ राखेका छौँ। तपाईले यो एप्लिकेसनमा चाहिँ हेर्न पनि सक्नुहुन्छ र त्यहाँबाट नि पढ्न सक्नुहुन्छ। यसरी तपाईले नेपालीमा यसरी आउँछ। त्यसपछि तपाईलाई अर्को शीर्षक भनेको अंग्रेजीबाट आउँछ, जुन चाहिँ 20 मार्क्सको अर्थात् 20 नम्बरको आउने गर्दछ, जसमा सुरुमा चाहिँ फिल इन the blanks भनेर दिएको छ। यहाँ this is dot dot book भनेर दिएको छ। This is dot dot यो भोवेल साउन्ड होइन, तपाईले भोवेल साउन्ड होइन कन्सोनेन्ट साउन्ड युज गर्नुपर्ने हुन्छ। यो चाहिँ बी चाहिँ कन्सोनेन्ट साउन्ड भएकाले तपाईले अ लगाउने हो वा आर्टिकलको कुरा गर्ने हो भने तपाईले यहाँ आर्टिकल पनि लगाउने। आर्टिकलमा चाहिँ तपाईले a an the infinitive definitive आर्टिकलहरू use गर्ने। जस्तै this is dot dot book भनेको छ, यो एउटा बुक हो, अ लगाउने यहाँनिर। त्यसरी Sita is a girl dot is a teacher भनेको छ। सीता is a girl अनि यो लेडिज भएकाले लेडिजले हामीले सी भनेर गर्नुपर्छ। सी ल्याङ्किँदैन, she is a teacher, she लगाउनु पर्ने हुन्छ। त्यसै गरी I go to school by भनेको छ, म स्कुल जान्छु, बाई भनेको छ, गो बाई गो हुँदैन, स्लोली पनि हुँदैन। त्यही भएर म स्कुल केबाट जान्छु त, म स्कुल बसद्वारा जान्छु अथवा बसबाट जान्छु, यहाँ बाई बस लगाउनु पर्यो। यसरी तपाईँले यहाँनिर तीनवटा गरे बापत तपाईँले 6 नम्बर पाउन सक्नुहुन्छ। त्यसै गरी 10 number translate the following into Nepali भनेको छ। अब यो दिएको सेन्टेन्सलाई तपाईँले नेपालीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यो पनि तीनवटा प्रश्न 6 नम्बर, 6 नम्बरको दिन्छ। जस्तै सुरुमा भनेको छ I play, म खेल्छु। I play, I भनेको म, प्ले भनेको खेल्नु वा खेल्छु, I play म खेल्छु। त्यसै गरी he is a teacher, अब यहाँ ट्रान्सलेट he भनेको ऊ, इज भनेको हो, ए भनेको एक, टिचर भनेको शिक्षक। अब he is a teacher, यहाँलाई चाहिँ ऊ एक शिक्षक हो भन्दा पनि हुन्छ। यसलाई अब आदर दिएर भन्दाखेरि उहाँ एक शिक्षक हुनुहुन्छ भनेर यसरी चाहिँ भन्न सक्नुहुन्छ तपाईँले आदर मिलाएर पनि। त्यसै गरी सीमा रहेको छ Sita writes a letter, Sita writes a letter, Sita एउटा अ लेटर हुन्छ, सीता एउटा चिठी लेख्छ वा लेख्छिन् पनि हुन्छ यसमा। त्यसै गरी अर्को रहेको छ फिलिङ्स the blank भनेर दिएको छ। अब यहाँ तपाईँलाई सजिलो दिन्छ, खाली ठाउँमा तपाईँले भर्न पर्ने हुन्छ एबिसिडी का लेटरहरू तपाईँले यहाँ। अब तपाईँलाई यहाँ भनेको छ एबिसिडिई, यहाँ चाहिँ एबिसिडिइएफ जस्तै इएफजी, अनि यहाँनिर के आउँछ तपाईँले त्यो यहाँनिर राख्नुहुन्छ इएचआई, अनि त्यसपछि के आउँछ त अर्को यहाँनिर तपाईँलाई यो जे आउँछ, त्यसपछि केएल। अब अर्को रहेको छ तपाईँलाई बीमा दिएको छ एमएनओपी, अनि त्यसपछि के आउँछ त्यो लेख्नुपर्छ एमएनओपी क्यू आउने भयो यहाँनिर तपाईँलाई क्यू, अनि त्यसपछि आर, अनि तपाईँले यहाँनिर के आउँछ त आरएसटियु, यसरी तपाईँले लेखेर यहाँनिर तपाईँले 4 नम्बर सजिलै चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ तपाईँलाई चाहिँ यहाँ write the small letter of D and Z भनेको छ। तपाईँलाई एकदमै इजिली सोच्छ यहाँ 2 नम्बरको तपाईँलाई यहाँनिर चाहिँ यो डी यो क्यापिटलमा डी लेखेको छ, यो जेड पनि क्यापिटल, यिनीहरूमा चाहिँ स्मल लेटरमा लेख्नुपर्छ। अब यो डीलाई तपाईँले स्मल लेटरमा लेख्दाखेरि तपाईँले यसरी यो डी लेख्न सक्नुहुन्छ, यहाँनिर यो डी भइहाल्यो। त्यसै यहाँनिर यसरी तपाईँले चाहिँ यहाँनिर डी आएर यहाँनिर लेख्नुहुन्छ। त्यसै गरी अर्को तपाईँलाई चाहिँ जेड पनि त्यही तरिकाले लेख्नु भनेको छ। तपाईँले यहाँनिर यसरी यसलाई डी बनायो, अनि त्यसपछि जेड पनि कसरी हुन्छ तपाईँले यसरी यहाँनिर जेड बनाइदियो, दुईटाको यसरी सजिलै तपाईँले यहाँनिर यो गर्न सक्नुहुन्छ। अर्को तपाईँलाई चाहिँ यहाँनिर रहेको छ write the capital letter of the ENQ भनेको छ। अघि माथि तपाईँलाई स्मल लेटर भनेको थियो 2 नम्बरको, अब तल आएर तपाईँलाई चाहिँ क्यापिटल लेटर भने, अब क्यापिटल लेटर भनिसकेपछि तपाईँले यहाँनिर क्यापिटल लेटर बनाउनु पर्ने हुन्छ। त्यो पनि सजिलो तरिकाले एकदमै सजिलो हुन्छ, तपाईँले यहाँनिर त्यति गाह्रो पनि के हुँदैन। अब यसको ई को तपाईँले क्यापिटल लेटर लेख्नुपर्ने हुन्छ, यहाँनिर यसरी तपाईँले ई को क्यापिटल लेटर बनाउनु भयो। त्यसै गरी यहाँनिर क्यू भनेको छ, अब क्यू को तपाईँले यहाँनिर क्यापिटल लेटर बनाउनु हुन्छ, यसरी क्यूको तपाईँले यसरी क्यापिटल लेटर बनाएर सजिलै चाहिँ गर्न सक्नुहुन्छ। अर्को यो म्याथको प्रश्नतर्फ लागौँ। म्याथको प्रश्नमा चाहिँ सुरुमा जोड गर्नुहोस् भनेको छ। 14 नम्बरमा कमा दिएको छ, यहाँनिर हामीलाई चाहिँ कमा दिएको छ। रमेशसँग 26 रुपियाँ 36 रुपियाँ सरी 26 रुपियाँ थियो, उसलाई साथीले 45 रुपियाँ दियो भने अब उसँग थियो भने अब उसँग जम्मा कति रुपियाँ हुन्छ भनेको छ। यहाँनिर चाहिँ तपाईँले चाहिँ जोड गर्नुपर्ने हुन्छ। यहाँनिर भनेको छ 26 चाहिँ रमेशसँग थियो र उसलाई चाहिँ उसको साथीले 45 दियो भने अब 26 र 45 को तपाईँले जोड गर्नुपर्ने हुन्छ। 26 प्लस 45 गरेर तपाईँको यहाँनिर जति आउँछ त्यो लेख्नुलाई 26 र 45 को जोडेर 71 आउँछ। यो हेर्नुहोस् पछाडिबाट जोड्दा 6 र 5 जोड्यो, 6 5 11 हुन्छ, 11 को 1 हात लाग्यो 1 लाग्छ, 4 र 2 6 हुन्छ, 6 र 1 7, 71 रुपियाँ यहाँनिर उसँग अब जम्मा 71 रुपियाँ आउँछ। त्यसै गरी प्रश्न नम्बर चाहिँ यहाँनिर अर्को रहेको छ 2मा चाहिँ यहाँनिर खमा चाहिँ यहाँ प्रश्न रहेको छ। खमा तपाईँलाई के भनेको छ, जोड गर्नुहोस् भनेको छ। 2 7 8 प्लस 3 6 64 अर्थात् 278मा 364 जोड्नुहोस् भनेको छ। अब यहाँ तपाईँले यसलाई जोड गर्नुपर्ने हुन्छ। जोड गरेर तपाईँको कति आउँछ त्यो तपाईँले चाहिँ यहाँनिर चाहिँ भन्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले अब यो दुईटा जोडेर 8 र 4 जोडेर तपाईँको 12 हुन्छ। 12 को यहाँनिर चाहिँ तपाईँलाई 2 हुने भयो, 12 को 2, अनि हात लाग्यो 1, 7 र 6 जोड्नु पर्यो तपाईँले, 7 र 6 जोडेर तपाईँको 13, 13 र हात लाग्यो 1 14, 14 को चाहिँ यहाँनिर तपाईँलाई 4, अनि त्यसपछि फेरि हात लाग्यो 1, 3 र 2 5 हुन्छ, 5 र 1 जोडेर चाहिँ यहाँ कति हुन्छ तपाईँको 6 हुन्छ, 600 चाहिँ 42 तपाईँको यहाँनिर। त्यसरी अर्कोमा हेरौँ तपाईँलाई चाहिँ यहाँनिर छ 7934 प्लस 3251 जोड्नुपर्ने छ। तपाईँले पछाडिबाट जोडेर आउनु होला। 5 र 4 को जोड गरेर कति, सरी 1 र 4 को जोड कति हुन्छ, 5 हुन्छ। यहाँनिर तपाईँले 5 लेख्नु होला। त्यसपछि अब यो 3मा 5 जोडेर कति हुन्छ, 5 र 3 चाहिँ तपाईँको यहाँनिर 8 हुन्छ, तपाईँले यहाँनिर 8 लेख्नु होला। त्यसपछि अब 3 र 9 र 2 को पालो, 9 र 2 जोड्यो भने कति हुन्छ तपाईँको 11 हुन्छ। 11 को चाहिँ तपाईँले यहाँनिर 1 लेख्नु होला। 11 भने चाहिँ हात लाग्यो 1, 1 र 7 जोडेर 8 भयो, 8मा 3 जोडेर 11, फेरि यहाँनिर 11, अर्थात् यहाँ 11,185 रुपियाँ आउँदो रहेछ। त्यसै गरी प्रश्न नम्बर हामी चाहिँ 15मा जाउँ। प्रश्न नम्बरमा तपाईँलाई घटाउ गर्नु भनेको छ। अब यहाँ घटाउ गर भनेकोमा तपाईँलाई के भनेको छ त, बबीले आफूसँग भएको 83 मध्ये, बबीले आफूसँग भएको 83 मध्ये 45 को स्याउ किनेछ भने उनीसँग कति रुपियाँ बाँकी रहन्छ भनेको छ। यहाँ घटाउको प्रश्न तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भने यसको ठाउँमा चाहिँ यहाँनिर बबीसँग कति थियो त सुरुमा, बबीसँग यहाँनिर थियो 83 रुपियाँ, यहाँनिर बबीसँग भएको 83 रुपियाँ। अनि तपाईँसँग चाहिँ अब यहाँनिर तपाईँले के गर्नु, बबीसँग कति थियो सुरुमा 83 रुपिस थियो, यहाँ 83 रुपियाँ थियो, माइनस उसले कति खर्च गर्यो त 45, 4 यहाँ 5, 45 खर्च गर्यो भने चाहिँ अब उसँग जम्मा कति रह्यो त, तपाईँले यो 83बाट 45लाई घटाउनु, 83बाट 45 घटायो भने यहाँ रहन्छ तपाईँको 38, तपाईँले यहाँनिर 38 रुपियाँ यहाँ रहने भयो। त्यसै गरी अर्को प्रश्न रहेको छ तपाईँलाई यहाँ तल 736बाट 589 घटाउँदा चाहिँ तपाईँले कति हुन्छ, तपाईँले घटाउँदाखेरि यहाँ पछाडिबाट गर्नुपर्ने हुन्छ, 6बाट 9 गर्दैन, त्यही भएर 3बाट 1 7बाट 16 हुन्छ, 16बाट 6 घटेपछि तपाईँको यहाँ कति रहन्छ, यहाँनिर तपाईँको 7 रहने भयो, तपाईँले यहाँनिर 7 लेख्नु होला। त्यसपछि यहाँ कति रह्यो त 1 हामीले यता सापट्टि दिएको थियौँ चाहिँ 6लाई, यहाँ 2 रहने भयो, 2बाट 8 घट्छ, घट्दैन, 1 यताबाट लिनु पर्यो, 1 र 2 12, 12बाट 8 घटेपछि कति रहन्छ त यहाँनिर तपाईँको 4 रहने भयो, यहाँनिर तपाईँको 4 रह्यो। त्यसपछि अब यहाँनिर तपाईँको 4 रहने भयो। त्यसपछि अर्को तपाईँले अब यहाँ कति रह्यो, यहाँ 6 रह्यो, 6बाट 5 घटेपछि कति रहन्छ, 1 रहन्छ, अर्थात् यहाँनिर तपाईँले 1 लेख्नुपर्ने हुन्छ, यहाँनिर 1 भयो तपाईँको। अब त्यसै गरी तपाईँ हामी अर्को प्रश्नमा जाउँ। यसैको अर्को प्रश्न भनेको चाहिँ यहाँ पनि 8367बाट 3509 घटाउँदा कति हुन्छ भनेको छ। तपाईँले सेम तरिकाले घटाउनु, 7बाट 9 घट्दैन, 1 यताबाट छ भने 17, 17बाट चाहिँ 8 घटाउँदाखेरि यहाँनिर तपाईँको रहन्छ 8, 17बाट 9 घटाउने यहाँनिर तपाईँको 8 रहन्छ, तपाईँले यहाँनिर 8 लेख्नु होला। अब यहाँ तपाईँको 5 बचेको छ, 5बाट 0 घट्यो, यहाँ 5 नै रहन्छ, 5 नै रहन्छ, यहाँ चेन्ज हुँदैन, 5 भयो। त्यसै गरी 3बाट अब 5 घट्दैन, त्यहाँ 1 यता साढे 13, 13बाट 5 घटेपछि फेरि यहाँनिर 8 रहन्छ, तपाईँले यहाँनिर 8 लेख्नु होला। त्यसपछि अब यहाँ 7 र 7बाट 3 घटेपछि यहाँनिर 4, अर्थात् 4898 रुपियाँ रहने भयो। त्यसरी गुणन गर्नुहोस् भनेको छ। गुणन गर्दाखेरि तपाईँलाई 5लाई 6ले गुणन गर्नु, 5ले 6लाई गुणन त 6को 6 पञ्च कति हुन्छ, 30 हुन्छ। तपाईँको यसको आन्सर चाहिँ यहाँनिर 30 आउने भयो। त्यसै गरी यहाँनिर खमा छ 34लाई 18ले गुणन गर्नुपर्नेछ। अब यहाँनिर तपाईँले के गर्नु होला भने सुरुमा यो गुणन गर्ने अङ्कको पछाडिको अङ्कले दुईटाले गर्नु होला, त्यसपछि अनि त्यसपछि अर्कोले एक अङ्क छोडेर गुणन गर्नु होला र त्यसको जोड गर्नु। जस्तै यहाँनिर 8ले 4लाई गर्यो, 8ले 4लाई 8 चौको कति हुन्छ त 32, 32को यहाँनिर कति हुने भयो, 2 हुने भयो। हात लाग्यो 32को 2 हुन्छ 3 हुने भयो। अब 8 तिया 24, 24 र 3 गरेर यहाँनिर कति हुन्छ 27। अब 27को यहाँनिर त हामीले 27 लेख्नुपर्छ, यहाँनिर हामीले 27 लेख्यो। अब पालो कसको? 1 को। 1ले लेख्दाखेरि यो दुई अङ्कलाई छोडेर यहाँको अङ्कबाट लेख्नुपर्छ। 1ले 4लाई गर्यो, अलि अगाडि एउटा अङ्क छोडेर 4, 4ले 3लाई, 1ले 3लाई गर्यो, यहाँ 3 नै आउँछ। अब यही दुईटालाई के गरिदिने? जोडिदिने। जोडेर कति हुन्छ त? यहाँ 2को तल के छैन, यहाँ 2 नै हुने भयो। अब यहाँ 7 र 4को जोड गरेर 11, 11को चाहिँ कति हुन्छ? 1 हुन्छ। अब यहाँ 11को 1 भन्छ हात लाग्यो फेरि 1, यो 1 र हात लाग्यो 1 र यो 2 जोडेर 3, 3 र 3 जोड्यो 6, 612 यसरी हुन्छ। त्यसै गरी यो 537लाई चाहिँ 224ले गुणन गर्दा कति हुन्छ? तपाईँले यो पनि सेम प्रोसेसमा सेम तरिकाले गर्नुपर्ने हुन्छ। पहिला 4ले 7लाई गर्ने, 3लाई गर्ने, 5लाई गर्ने, त्यसपछि यो आएको अङ्कको एक अङ्क छोडेर 2ले गर्ने, 2ले यसलाई गर्ने, यसलाई गर्ने, यसलाई गर्ने, जोडिदिने। जस्तै 7ले चाहिँ तपाईँले 4लाई गर्दा 7 चौको 28, 28को यहाँनिर सुरुमा आउने भयो 8। अब हात लाग्यो कति? 2, 4 तिया 12, 12 र 2को 14, 14को 4, फेरि हात लाग्यो 1। अब यहाँ 5 लाग्यो 5 चौको 20, 20 र 1 21, यहाँनिर दुईटैको 21 यहाँनिर लेख्दै। अब 2ले गर्नु पर्यो, 2ले गर्दा यो 8लाई छोडेर 4बाट लेख्ने, 2ले 7लाई गरेर 7 दुना 14, 14को 4 हात लाग्यो 1, 2ले 3लाई गरेर 2 तिया 6, 6 र 1 6 र 1 7को यहाँनिर 7। त्यसपछि 2ले 5लाई 5 दुना 10, 10को यहाँनिर तपाईँले यो 0, यहाँनिर 1, 10 गर्नु पर्यो। फेरि अब 2को पालो, यो 4 1 छोडेर 7को तलबाट लेख्ने, 2 र 4 लगाएर 7 दुना 14, 4 14को 4 हात लाग्यो 1, 2 तिया 6, 6 र 1 7, अनि 2ले 5लाई गर्यो 2 दुना 10, यो 0 र यो 1। अब यी सबैलाई जोड्नु पर्यो तपाईँले यहाँनिर प्लस गरेर। अब जोड्दाखेरि यहाँ टोटल कति हुन्छ त? यसको पछाडि 8को तल केही छैन, यहाँनिर 8 नै हुने भयो। 4 र 4को जोड गरेर पनि 8 हुने भयो। अब यहाँनिर 7 र 1 जोडेर 7 र 1 जोडेर 8 हुन्छ, 8मा 4 जोडेर 12, 12को 2 हात लाग्यो 1। अब यो 1 हात लाग्यो कहाँमा जान्छ? यो 2मा जान्छ, 2 र 1 3 हुने भयो, 3 र 3, 3 र 7 10, 10को 0 हात लाग्यो 1, यो 1मा 1 हात लाग्यो 2, यो 0 र 2 जोड्यो भने 2 नै हुन्छ, यहाँ 2 हुने भयो। अब 1को तल के छैन, यहाँ 1, अर्थात् यहाँनिर कति हुने भयो त तपाईँको टोटल 1,20,000। यसरी चाहिँ यसको आन्सर आउने भयो तपाईँलाई यहाँनिर हो। यसरी तपाईँले यसको यो गर्न सक्नुहुन्छ गुणनको चाहिँ। अब अर्कोमा जाउँ हामी, यहाँनिर जाउँ, तपाईँलाई अब भाग भनेको छ, हामी भागमा जान्छौँ। अब यहाँ हामी भागनिर गएर भागलाई चाहिँ सरल गर्छौँ। सुरुमा भागमा के भनेको छ, कति भनेको छ त भनेपछि भागमा भनेको छ 3लाई 9लाई 3ले भाग गर्दा 3ले 9लाई कतिचोटि भाग जान्छ? 3 चोटि, 3 एकाने 3, 3 दुना 6, 3 3 9, अर्थात् यसको आन्सर कति आउँछ? 3 आउने भयो। त्यसै गरी 16/4लाई गर्दाखेरि कति आउँछ? तपाईँलाई यहाँ सजिलोको लागि के गर्नुहोस्, तपाईँलाई दुईटै अङ्कलाई कसले भाग जान्छ छोटो, यता एकैचोटि गर्न सकिन्छ। 16लाई पनि 4ले जान्छ र 12लाई पनि 4ले जान्छ। 16लाई 4ले 4 चोटि जान्छ भने 12लाई 3 चोटि जान्छ, अर्थात् बच्यो कति हाम्रो 4 का बट्टे 3 हुन्छ। अब 4 का बट्टे 3 हुन्छ, यसको आन्सर कति आउने भयो? 3ले 4लाई कतिचोटि भाग गर्छ त? एकचोटि भाग गर्छ, पूर्ण भाग एकचोटि गर्छ, 4 1 3 एकाने 3, बच्यो कति? 1 बच्यो। अब 1लाई त 3ले भाग जाँदैन, 1लाई 3ले भाग कुनै हालतमा जाँदैन। के गर्ने त? यहाँ 0, यहाँ चाहिँ अब तपाईँले के गर्नुहोस् भने यहाँनिर दशमलव थप्नुहोस्, यसको पछाडि एक अङ्क, यहाँ 0 थप्नु, 10 भयो, 10लाई कति 3ले, अब 3 3 9, 3 चोटि जान्छ, फेरि 1 बच्यो, फेरि 0, 3 3 3, अर्थात् 1.333 यसको आन्सर तपाईँको यहाँनिर आउने भयो, 1.33 यसको आन्सर आउँछ तपाईँलाई यहाँनिर। त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा रहेको छ यसको अर्को प्रश्न हामीलाई कति रहेको छ भने यहाँ 912लाई 114ले भाग गर्दाखेरि कति हुन्छ? तपाईँले यहाँनिर चाहिँ 114को गुणानले चाहिँ 12लाई कति हुन्छ त्यो पहिला गर्नु होला। 114 को 114, 114 दुना 228, 114 तिया 342, अनि 4 चोटि गऱ्यो भने 456, 5 चोटि गऱ्यो भने 570, 6 चोटि गऱ्यो भने 684, 7 चोटि गऱ्यो भने 798 र 8 चोटि गऱ्यो भने कतिचोटि आउँछ त? 8 चोटि गऱ्यो भने 912, अर्थात् यसलाई कतिचोटि जाँदो रहेछ? 8 चोटि जाँदो रहेछ। यसरी गर्न तपाईँले यहाँनिर यसलाई सक्नुहुन्छ। त्यसै गरी अब हामी अङ्कमा जाउँ। तल दिएको अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ। तपाईँले 878 अङ्कमा लेख्नुपर्ने हुन्छ। सेम तरिकाले तपाईँले यहाँनिर 4121 र तल 19530 अक्षरमा लेख्नुपर्ने हुन्छ। अर्को दिएको छ तपाईँलाई अक्षरमा दिएको छ, अङ्कमा तपाईँले चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तै 256 भनेको छ, 205 6 56 यसरी लेख्नुपर्ने हुन्छ। अर्को 6745 भनेको छ, 6700 तपाईँले यहाँनिर यसरी 45 लेख्न सक्नुहुन्छ। अर्को छ 19100 भनेको छ, 1 यहाँनिर 9 19100 भनेको छ, 100 यसरी तपाईँले यहाँनिर यसलाई लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ क्रममा आउने अङ्क खाली ठाउँ भन्नु छ भने 67 68 6 9 69 70 6 9 हुने भयो। त्यसै गरी अर्को 187 188 189 र 100 यहाँनिर 90 आउने भयो, 191 यसरी आउने भयो। यसरी तपाईँलाई यो प्रश्न दिएको छ। तपाईँले हाम्रो प्ले स्टोरमा चाहिँ यो हाम्रो एप्लिकेसन रहेको छ एपी लेख्दाखेरि, त्यसलाई पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अत।